नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 जोरपाटी बेसेगाउँमा रहेको भेनस पब्लिक स्कुल अर्थात् भेनस पब्लिक कलेजको यो प्राङ्गणमा रहेको छु र आजबाट भेनस पब्लिक कलेजले आफ्नो खेलकुद मेला औपचारिक रूपमा सुरु गरेको छ। 3 दिनसम्म चल्ने खेलकुद मेला कस्तो रहनेछ अथवा यसका आकर्षणहरू के के रहनेछन्, यो विषयमा केन्द्रित रहेर कुराकानीलाई यति बेला म जोड्नेछु र कुराकानीको लागि यति बेला मेरो साथमा हुनुहुन्छ भेनस पब्लिक स्कुलका प्रिन्सिपल नेत्र दाहाल सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। नेत्र सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद श्याम सर।
अब आजबाट खेलकुद मेला सुरु गर्नुभएको छ, कसरी कहिलेसम्म गर्दै हुनुहुन्छ सर?
यो 3 दिनसम्म हाम्रो कार्यक्रमहरू छ र विद्यार्थीहरूमा रहेका अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्दै खेलको माध्यमबाट उनीहरूको मनोरञ्जन, स्वास्थ्यका लागि र आनन्दका लागि र रमाइलोका लागि खेल भन्ने उद्देश्यका साथ आयोजना गर्दैछौँ सर।
कति खेल लगभग हुनेछन् सर?
लगभग 17वटा विधामा चाहिँ हामी खेल सुरुवात गर्दैछौँ सर।
अब औपचारिक कार्यक्रमका बीच खेलकुद मेलाको उद्घाटन गरिसक्नु भएको छ। आजको कार्यक्रमलाई केन्द्रित गरेर कसलाई निम्ता गर्नुभयो सर उद्घाटन कार्यक्रममा?
आजको निम्तालाई हामीले गोकर्णेश्वर नगरपालिका प्याप्सनका जिल्ला गोकर्णेश्वर अध्यक्ष, त्यसै गरी यस गोकर्णेश्वर नगरपालिकाका वडा अध्यक्ष, प्याप्सन सचिव, त्यस्तै विभिन्न विद्यालय र कलेजका प्रधानाध्यापकहरू र फ्याकल्टी मेम्बरहरूलाई निमन्त्रणा गरेका छौँ सर।
अब खेलकुद भन्ने बित्तिकै विद्यार्थीहरूको बुझाइ के रहेको छ सर?
खेलकुद भन्ने बित्तिकै विद्यार्थीहरूको एक मनोरञ्जनका लागि खेलले महत्त्वपूर्ण भूमिका खेल्दछ। अर्कातिर आफूमा रहेका अन्तर्निहितलाई प्रतिभालाई प्रस्फुटन गरेर आफूले बढीभन्दा बढी विधामा पुरस्कार प्राप्त गर्ने उद्देश्य रहेको हुन्छ सर।
विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर यहाँ?
एकदमै उत्साहजनक छन् विद्यार्थीहरू, एकदम हिजैदेखि नै एकदम पूर्ण तयारीका साथ अगाडि बढिरहेका छन्। उनीहरू एकदम उत्साहित रूपमा चाहिँ अगाडि बढिरहेको पाइरहेको छु सर।
अब जो खेलकुद मेलाबाट विजयी हुनुहुन्छ विद्यार्थी अथवा टिमलाई कसरी पुरस्कृत गर्नुहुन्छ सर?
पुरस्कृत हामीले टिमलाई पुरस्कृत चाहिँ विशेष गरी उनीहरूले खेलमा पुरस्कृत हुनेलाई चाहिँ प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्नलाई चाहिँ उनीहरूलाई सिल, मेडल, विभिन्न ट्रफीहरू, विभिन्न प्रमाणपत्र उपलब्ध गराएर र उनीहरूलाई चाहिँ विजेतालाई चाहिँ हौसला प्रदान गर्नेछौँ सर।
अब विद्यालय स्तरमा यी र यस्ता कार्यक्रम किन आवश्यक छ सर, विशेष गरी खेलकुदका कार्यक्रमहरू?
विद्यालय तथा कलेज स्तरमा यी र यस्ता कार्यक्रमहरू व्यक्तिले एउटा पढेर मात्र होइन, खेलेर पनि उनीहरूको चौतर्फी विकास गर्न सक्दछ, पढेर पनि उसले विश्वमा चाहिँ आफ्नो नामलाई अगाडि बढाउन सक्दछ भन्ने उद्देश्यका साथ यस्ता कार्यक्रमहरू आयोजना गर्नुपर्छ जस्तो लाग्छ सर।
कुराकानीको अन्तिममा छौँ सर हामी, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्त्यमा यी र यस्ता कार्यक्रमहरू भेनस पब्लिक स्कुल कलेजले गर्दै रहन्छ र यसमा सम्पूर्ण विद्यार्थी भाइहरू बहिनीहरू, पत्रकार, प्रमुख अतिथि, विशिष्ट अतिथि र भेनसलाई माया गर्ने शुभचिन्तकहरूले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएका छौँ सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद सर।
गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 जोरपाटी बेसीगाउँमा रहेको भेनस पब्लिक स्कुल, भेनस पब्लिक कलेजको यो ग्राउन्डमा यति बेला म रहेको छु र भेनस पब्लिक कलेजले आजबाट खेलकुद मेलाको सुरु गरेको छ र सही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ भेनस पब्लिक कलेजका academic director Krishna Gautam sir. अब क्रममा उहाँसँग कुराकानी गर्छु। कृष्ण सर, यहाँलाई स्वागत छ।
हस्, thank you, धन्यवाद श्याम सर।
अब औपचारिक उद्घाटनका बीच खेलकुद मेला सुरु गर्नुभएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
स्पेसल्ली यो एउटा शैक्षिक गतिविधिको एउटा निरन्तरता हो। हामीले शैक्षिक सत्र 2075मा सम्पूर्ण कलेज स्पेसली प्लस टूमा पढ्ने तमाम विद्यार्थी भाइ बहिनीहरूमा अन्तर्निहित रहेको जुन स्पोर्ट्स म्यानसिप छ त्यो सिपलाई उजागर गरौँ र तिनीहरूलाई भोलि राष्ट्रिय रूपमा पनि अगाडि बढाउँ भन्ने हेतुले स्पोर्ट्स कार्निभल 2075 औपचारिक रूपमा हाम्रै आफ्नै प्रिमिसेसमा आज विशिष्ट व्यक्तित्वहरूलाई बोलाएर एउटा इनागुरेट प्रोग्राम भइरहेको छ। एकदमै खुसी छौँ, हर्षित छौँ। विद्यार्थी भाइ बहिनीहरू पनि एकदम खुसी छन् जुन यो एउटा हाई लेभलको प्रोग्राम कलेजले दिइरहेको छ भन्नेमा। होप यो एउटा पोजिटिभ रहन्छ भन्ने महसुस छ सर।
अब विद्यार्थीहरूमा खेलकुद भन्ने बित्तिकै कस्तो बुझाइरहन्छ सर?
जेनरली विद्यार्थीहरूले खेलकुद भनेको मनोरञ्जनको रूपमा लिन्छन् एउटा एडोलेन्सेस पिरियडसम्म। त्यसपछि खेलकुद भनेको मनोरञ्जनका बावजुद एउटा शारीरिक मानसिक सँगै एउटा डिसिप्लिनको कुरा रहन्छ, एउटा सोसलाइजेसन मोरालिटीको कुराहरू रह्यो। त्यो बाहेक भोलि खेलकुदले नै आफ्नो जीविकोपार्जन गर्ने एउटा प्रोफेसनल पनि बन्न सक्छ एउटा खेलाडीहरू। हामीले विश्व इतिहासमा हेर्न सक्छौँ र विश्वका सम्पन्नशाली र धनी राष्ट्रहरूमा खेलकुद एउटा व्यवसाय जस्तो बनिसकेको छ। त्यसकारणले बिस्तारै उनीहरूले यी सबै कुराहरूमा पक्कै ज्ञान लिँदै जानेछन् र हामीले तमाम हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई एउटा व्यावहारिक पक्ष र खेलकुदको महत्त्वबारे पनि अवगत गराउनको निम्ति यी कार्यक्रमहरू टाइम एन्ड एगेन हामीले गरिरहेकै छौँ सर।
अब यस वर्षको खेलकुद मेलामा विशेष आकर्षणहरू के के रहन्छ सर?
हाम्रो त्यस्तो नयाँ आकर्षणहरू भन्दा पनि हामीले गेम खेलाउने पद्धति, खेलाउने भेन्यू र खेलाउने कोचहरूलाई स्पेसल्ली हामीले नयाँ तरिकाले परिमार्जित गरेका छौँ। यसलाई हामीले हाम्रो यो कोचको लागि प्ले नेपालको सरहरूलाई स्पेसल्ली जिम्मा दिएका छौँ र गेमहरू त एउटा निरन्तरता नै हो, नयाँ गेमहरू खास त्यस्तो केही छैन। र स्पेसल्ली बच्चा बच्चीहरूलाई सबै लेभलका बच्चाहरू इन्क्लुड हुन् भन्ने हेतुले हामीले जेनरल गेमहरू पनि जो हामीले हेर्दाखेरि एउटा चेस जसलाई शारीरिक भन्दा मानसिक रूपले खेल्नुपर्ने गेमहरू छन्, शारीरिक रूपले खेल्नुपर्ने गेमहरू पनि त्यति नै छन् र शारीरिकसँगै मानसिक समान तरिकाले हामीले प्यारलल गरेर खेलकुदहरू म्यानेज गरेका छौँ। यसको कारण के त भन्दाखेरि एउटा कलेजभित्र सबै शारीरिक रूपले सबलका बावजुद पनि मानसिक रूपले पनि इन्टेलेक्चुअल बच्चाहरू हुन्छन् र सबै बच्चाहरू विभिन्न विधाहरूमा इन्भल्भ रहेर पुरस्कृत रहन् भन्ने कलेज प्रशासनको चाहना हो।
समग्रतालाई हेर्दाखेरि खेलकुद मेला कस्तो रहने के अपेक्षा गर्नुहुन्छ यहाँ?
समग्रमा खेलकुद मेला त मेरो अपेक्षा अनुसार पक्कै एउटा सफल नै हुन्छ भन्ने हामीले सोचेका छौँ र त्यो सफल बनाउनको निम्ति विभिन्न तह र तब्काबाट साथीहरूले सहयोग र सद्भाव गरिराख्नु भएको छ र होप एउटा ग्रान्ड प्रोग्राम हुन्छ भन्ने हाम्रो आश छ सर।
अब एउटा कलेज लेभलमा यी यस्ता कार्यक्रम, विशेष गरी खेलकुदका गतिविधिका कार्यक्रमहरूलाई आयोजना गर्न सहज, गाह्रो, अप्ठ्यारो अथवा किन आवश्यक छ, के ठान्नुहुन्छ?
यसको आयोजना त डेफिनेटली यो आयोजना म्यानेजमेन्ट भनेकै शब्द आफैमा एउटा अप्ठ्यारो छ, म्यानेज गर्न त अप्ठ्यारो नै छ, तर अप्ठ्यारोको बावजुद पनि हामीले यी यस्ता कार्यक्रमहरू बालबालिकालाई दिँदाखेरि आगामी दिनहरूमा अझ यहाँ रहेका विद्यार्थीका बावजुद बाहिरी विद्यार्थीहरूलाई पनि कलेजले दिएको प्रोग्रामप्रति उनीहरू आकर्षण रहनेछन् भन्ने हाम्रो बुझाइ छ। र यसका अलावा कार्यक्रमभित्र आन्तरिक रूपले गरिरहँदाखेरि केही अप्ठ्याराहरू त छन्, तर हामीले हाम्रो एउटा पाइपलाइनमा रहेका जुन प्रोग्रामहरू छ ती प्रोग्रामहरूलाई पनि एडजस्ट गर्नका निम्ति पक्कै सरल र सबल रूपले यी कार्यक्रमहरू सञ्चालन गर्ने नै छौँ। र यस्ता कार्यक्रमहरू स्पेसली कलेजमा किन आवश्यक रहन्छ, मान्छेको बुझाइ के छ त भन्दा स्पोर्ट्स विक भनेपछि यो स्कुल लेभलको प्रोग्राम हो भन्ने छ, त्यो होइन। हामी विश्वमा हेर्दाखेरि ठुला प्रोग्रामहरू जहाँ ठुल्ठुला जो आफ्टर एडोलेन्सेस 19-20 वर्षभन्दा माथिका गेमहरू स्पेसल्ली वर्ल्ड वाइड धेरै फेमस छन्, हामीले हेर्न सक्छौँ। अरू अन्डर 19, अन्डर 15, अन्डर 14 का गेमहरू हुन्छन्, तर एउटा म्याच्योर्ड एजमा पुगिसकेपछि कुनैको त्यो एज लिमिट हुँदैन। त्यसकारणले पनि कलेज लेभलमा यस्ता कार्यक्रमहरू आवश्यक भइरहेका अवस्थामा हामीले बुझ्छौँ सानैदेखि बच्चाले सिक्छ, त्यसकारणले कलेजमा नसिकेकाले कहिले सिक्छ भन्ने होइन। विश्व इतिहासमा हेर्दाखेरि कति विश्वका टप प्लेयरहरू 34-35 वर्षमा डेब्यू गरेका रेकर्डहरू छन्। त्यसकारणले पनि प्लस टूमा हामीले जो तपाईँ 17, 18, 19 वर्षका बालबालिकाहरूलाई उनीहरूलाई अबदेखि पनि उनीहरूलाई गेमप्रति एउटा इन्ट्रेस्ट जगाएर उनीहरू नै भोलि देशको राष्ट्रिय प्लेयर बन्न नसक्लान् भन्ने छैन। त्यसकारणले उनीहरूको एउटा प्रतिभालाई हिजो स्कुलमा सायद उनीहरूले देखाउन पाए पाएनन्, तर कलेजमा आउँदाखेरि उनीहरूसँग रहेको अन्तर्निहित प्रतिभालाई उजागर गर्नका निम्ति पनि यस्ता कार्यक्रमहरू कलेजमा आवश्यक छ। र म त सबै तमाम कलेजका साथीहरूलाई यस्ता कार्यक्रमहरू टाइम एन्ड एगेन विद्यार्थी भाइ बहिनीलाई दिनुपर्छ पढाइका अलावा भन्ने मेरो बुझाइ छ सर।
सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हवस्, thank you. Specially म केटिएम खबरलाई विशेष आभार प्रकट गर्न चाहन्छु र श्यामजी हजुरलाई विशेष आभार प्रकट गर्न चाहन्छु। तपाईँले यो हाम्रो कलेज लगायत हाम्रा विद्यार्थी भाइ बहिनीहरूका यी प्रतिभालाई एउटा सोसल मिडिया र एउटा पत्रकारिताको माध्यमबाट तमाम देश तथा विदेशमा पुर्याउने एउटा अवसर दिनुभयो। Thanks a lot sir. हवस्, thank you sir.
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ भेनस पब्लिक कलेजका एकाडेमिक डाइरेक्टर कृष्ण गौतम सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।